अब नेपाललाई हावा हुन्डरी चाहिएको छैन, नेपाललाई एउटा शीतल बतास चाहिएको जसले सम्हाल्न सक्छ। हामीलाई अहिले सम्हाल्ने शक्ति चाहिएको छ, जोसँग धैर्यता छ, जोसँग सुझबुझ छ, जोसँग इमोसन छ, जोसँग एम्पथी छ, जसले सबैको कुरा सुन्न सक्छ, जसले सबैलाई समेट्न सक्छ, चाहे त्यो मधेस होस्, चाहे त्यो पहाड होस्, चाहे त्यो सहर होस्, चाहे त्यो गाउँ होस्, चाहे त्यो बुढाबुढी हुन्, चाहे त्यो नौजवान होस्, सबैलाई समेट्न सक्ने, चाहे त्यो नेपालभित्र बसेका मानिस हुन्, चाहे त्यो नेपाल बाहिर बसेका हाम्रा दाजुभाइ हुन्, सबैलाई जोड्न सक्ने ताकत चाहिएको छ। बदलिएको कांग्रेसले देशलाई यो सम्हाल्न सक्ने ताकत राख्छ। त्यसैले पहिलो कुरा, तिमी के गर्छौ, किन भोट माग्छौ भन्दै गर्दा त मैले तँलाई गएर बताउनुपर्छ, देशलाई सम्हाल्ने शक्ति चाहिएको छ, हामी सम्हाल्छौँ। कांग्रेससँग त्यो क्यारेक्टर छ, कांग्रेससँग त्यो भ्यालु छ। हामी त हिजो सबैभन्दा बढी हाम्रा मानिसहरू मारिएको बेलामा पनि त्यो माओवादीलाई पनि मूलधारमा ल्याउने शक्ति हो हामी। हामी हिजो पहाड र मधेस भनेर एकअर्कालाई हेर्न नसकिरहेको बेलामा, जाति र जनजाति भनेर एकअर्कासँग सँगै बस्न नसकिरहेको बेलामा पनि, घाउ खाएर पनि सबैलाई जोड्ने शक्ति हो। त्यसैले सबै अट्ने देश, सबैलाई जोड्ने कांग्रेस त्यसै भनिएको होइन। हामी जोड्छौँ सबैलाई, हामी मिलाउँछौँ। हामीले युवा साथीहरूलाई पनि गएर भन्नुपर्ने छ, तिम्रो आवाज पनि हामीले सुन्छौँ, तिमीलाई स्पेस पनि हामीले दिन्छौँ, तिमीलाई सँगै पनि हामीले लिएर हिँड्छौँ, तर हामी अग्रजहरूलाई पनि सँगसँगै लिएर जान चाहन्छौँ, हामी सबैलाई जोड्न चाहन्छौँ। हामी त्यस कारणले गर्दा नेपाली कांग्रेस पार्टी चाहिएको छ भनेर भन्ने हो। तर एक नम्बरमा मैले सम्हाल्ने शक्ति भनेको जस्तै सम्हालेर मात्र पुग्दैन, अब सम्हाल्ने कुरा सँगसँगै सुधार पनि चाहिएको छ। हामी सम्हाल्यौँ तर सुधार भएन भने फेरि आगो बल्छ। हामीले सुधार पनि चाहिएको छ। सुधार के हो त फेरि? सुधार पनि एब्स्ट्र्याक्ट कुरा होइन। सुधार केमा चाहिएको? हाम्रो शासनमा चाहिएको, शासन गर्ने तरिकामा चाहिएको, शासनको सोचमा चाहिएको, शासनलाई नतिजामुखी बनाउने कुरामा चाहिएको, हाम्रो कार्यशैलीमा चाहिएको, हाम्रो कार्यक्षमतामा चाहिएको। यो सुधार गर्ने सङ्कल्प बोकेर कांग्रेस आएको छ। यो सुधारको हाम्रो आधार भनेको हाम्रो कन्स्टिट्युसन हो, हाम्रो संविधान हो। हामी यो संविधानप्रति प्रतिबद्ध छौँ। यो संविधानभित्र थुप्रै बदल्ने कुराहरू छन्। ती बदल्ने कुराहरूका सन्दर्भमा नेपाली कांग्रेस पार्टीले यो 5 वर्षभित्र सबै शक्तिहरूसँग संवाद गरेर साझा मत बनाएर संविधानभित्रका आधारभूत कुराहरू जोगाएर बदल्ने कुराहरूको नेतृत्व पनि नेपाली कांग्रेसले गर्छ। यो 5 वर्ष नेपालमा परिणामहरू दिँदै गर्दाखेरि हामी डेमोक्रेसीसँग कम्प्रोमाइज नगरिकन गर्छौँ। हामीले साह्रै धेरै लडाइँ लडेर प्राप्त गरेको अधिकार हो यो। कहिलेकाहीँ हामीलाई के लाग्छ, देशमा विकास हुनु पर्यो, परिवर्तन हुनु पर्यो भन्दै गर्दाखेरि हामीले परिणाम चाँडो चाहियो भन्दै गर्दा हामी अधिकार गए पनि गइदिए हुन्थ्यो भनेको जस्तो ठान्छौँ। तर नेपालले पटक पटक यसको अनुभव गरेर आएको छ। हामीले परिणामहरू प्राप्त गर्दै गर्दा प्रक्रियामा सम्झौता गऱ्यौँ भने ती परिणामहरू दिगो हुँदो रहेनछन्। हामीले हिजो राजाको पालामा पनि हेऱ्यौँ, हिजो हामीले माओवादीको पालामा पनि हेऱ्यौँ, हामीले धेरै पटक हेरिसकेका छौँ। नेपाली कांग्रेस पार्टी डेमोक्रेसीसँग कम्प्रोमाइज नगरिकन परिणाममा देशलाई पुर्याउन चाहन्छ। नेपाली कांग्रेस पार्टी नेपालको राज्य सबैको हो, झोपडीमा बस्नेको पनि हो, महलमा बस्नेको पनि हो, सबैको हो, सबैको बराबर हक लाग्छ, कानुन सम्मत हक लाग्छ। अझ पिँधमा बसेको नागरिकको त अझ बढी हक लाग्छ। राज्यको भूमिका उनीहरूप्रति अझ बढी हुनुपर्छ, राज्यको त्यहाँभित्र करुणा पनि हुनुपर्छ, राज्यको प्रेम पनि हुनुपर्छ। सबैसँग समान व्यवहार गर्दै तल बसेकोलाई उचाल्नुपर्छ भन्ने हाम्रो संविधानको जुन मर्म छ, त्यो मर्मलाई बोकेर नेपाली कांग्रेस अगाडि हिँड्न चाहन्छ। यसको आधारमा कांग्रेसले सुधारको प्रतिबद्धता बोकेर आएको हो। सुधारको पहिलो कुरा केमा सुरु हुन्छ? हामी सबैले भन्ने गरेको सुशासन। अब सुशासन कुनै एउटा व्यक्तिले मञ्चमा आएर उभिएर म औँला पड्काएर म चटक गर्छु भनेर सुशासनको परिणाम आउने कुरामा यो कांग्रेसले विश्वास गर्दैन। यो प्रक्रियाको कुरा हो। मैले भने 2046 सालदेखि सबैजना जति पनि पदमा बसेका छन् ती पदमा बसेका सबै मानिसहरूको सम्पत्तिको छानबिन हुनुपर्छ भनेर मैले भने। झन् पूर्व प्रधानमन्त्री ओलीले त त्योभन्दा एक स्टेप अगाडि बढेर भनिदिनु भयो, किन 2046 सालकोदेखि 2007 सालकोदेखि नै छानबिन गर्नुपर्छ भनेर भनिदिनु भयो। अर्कोले झन् त्योभन्दा अगाडि आउनु होला, 7 सालभन्दा अगाडिदेखिको छानबिन गरौँ भनेर भन्ने कुरा होला। त्यो बिन्दुमा मैले आफूले भनेको कुरा पनि मलाई रियलाइज भयो। म आफै पनि कही कुरामा बहकिएको छु कि भन्ने मलाई लाग्यो। हामीले संस्थाहरू बलियो नबनाइकन केवल कुनै एउटा व्यक्तिले चमत्कार गर्छ भन्ने कुरामा सोच्न थाल्यो भने हामी फेरि अर्को ठुलो दुर्घटनामा पर्छौँ। हाम्रो संस्थाहरू हामीले बलियो बनाउनु। नेपालको संविधानमा म एउटा उदाहरण दिएर भन्छु, नेपालको संविधानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था छ। दक्षिण एसियाको कुनै पनि संविधानमा छैन, बिरलै मात्र संविधानमा यस्तो संस्था बनाइएको हुन्छ। तर यस्तो बलियो अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाउँदै गर्दा पनि प्रत्येक पटक सडकमा आउँदै गर्दा सबभन्दा ठुलो मुद्दा भ्रष्टाचार नियन्त्रणको मुद्दा किन हुन्छ? हामी संविधानमा त्यस्तो राम्रो कुरा बनाएका छौँ, किन हुन्छ भने हामीले त्यो संस्थालाई पङ्गु बनाएका छौँ, भागबन्डा गरेका छौँ, पार्टीले आफ्नो मान्छेहरू लगेर राखेका छौँ। त्यस कारणले गर्दाखेरि हामी यो परिणाममा पुग्न सकिरहेका छैनौँ। त्यहाँ गएका असल मान्छेलाई पनि छन्, असल मान्छेहरू अहिले पनि छन्, ती भएका मानिसहरूलाई पनि दबाब सृजना गरेका छौँ, किनकि तिमीलाई हामीले बनाएको हो भनेर। त्यसो भनेदेखि पनि यो नेपाली कांग्रेस पार्टीले केमा विश्वास गर्छ? नेपालमा भ्रष्टाचार नियन्त्रण गर्नका निम्ति गरिनुपर्ने थुप्रै कामहरू छन्, मसँग समय छैन, म पछि जाउँला, खालि यति भन्छु। त्यसो हो भनेदेखि हाम्रो अख्तियारको नियुक्ति गर्ने कुरा जहाँ पार्टीले भागभन्डा गर्न नपाओस्, भोलि नेपाली कांग्रेस पार्टीको सरकार बन्दै गर्दा संवैधानिक परिषदको प्रमुख को हुन्छ? प्रधानमन्त्री हुन्छ। त्यो प्रधानमन्त्री नेपाली कांग्रेसको बन्दै गर्दाखेरि जब उसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नाम प्रस्तावित गर्छ, त्यहाँ भागभन्डा गर्ने कुरा वा दलको मान्छे बनाउने कुरालाई अन्त्य गर्यो भने बल्ल पो त्यो संस्था बन्छ, अनि बल्ल पो संस्था बन्यो भने परिणाम आउँछ। यहाँ पो होला त। हामी यति धेरै कागजको पैसामा कारोबार गर्छौँ, यति धेरै कागजको पैसामा कारोबार गरिसकेपछि, लेनदेन सबै यसरी गरिसके पछाडि नेपालमा कार्यालयहरूमा घुसखोरी रोकिनुपर्छ भन्ने कुरामा गएर डन्डा लिएर बुम बोकेर गएर एउटा कार्यालयमा गएर तैँले कति पैसा खाइस् निकाल, तैँले कति पैसा खाइस् निकाल भनेर भन्ने कुराले 2 दिनको रमाइलो हुने मात्रै हो। हाम्रा सार्वजनिक संस्थाहरूबाट निकायहरूबाट हुने कारोबारमा कुनै पनि आर्थिक लेनदेन नहोस् भन्ने कुरा हामी सबैले चाहेका छौँ। तर त्यसको परिणाम आउनका निम्ति जादु गर्छु, चटक गर्छु, डन्डा बोकेर जान्छु, म स्टन्ट देखाउँछु भनेर हुँदैन। सिस्टम बनाउनु पर्नेछ, ठिक कानुनहरू बनाउनु पर्नेछ, प्रक्रियाहरू बनाउनु पर्नेछ। कांग्रेस यो सिस्टम बनाउने कुरामा विश्वास गर्छ, प्रक्रियाहरू बनाउने कुरामा विश्वास गर्छ। हामी यहाँबाट परिणाम दिन चाहन्छौँ। हामी सबै ठाउँमा जहाँ पार्टीले हस्तक्षेप गरेको छ, चाहे विश्वविद्यालयमा भागभन्डा गरेको होस्, चाहे संवैधानिक निकायमा भागभन्डा गरेको होस्, चाहे निजामती कर्मचारीको राजनीतिकरण गरेको होस्, हामी सबै कुराहरू बन्द गर्छौँ। यो कांग्रेसको सङ्कल्प हो। यो बदलिएको कांग्रेसले सुधार गर्ने भनेको संस्थाहरू निर्माण गरेर हो, पद्धतिहरू निर्माण गरेर हो, प्रणालीहरू निर्माण गरेर हो। हामी यसमा काम गर्न चाहन्छौँ। यो काम गर्ने चाहने कुरा फेरि मैले अहिले आएर चाहन्छु चाहन्छु भनेको होइन। यसका निम्ति वर्षौँदेखि काम गरेका छौँ, वर्षौँदेखि योजना बनाएका छौँ। मैले आफैले गएको 8 वर्षदेखि प्रोजेक्ट गभर्मेन्ट भनेर काम गरिरहेको छु। एउटा एउटा विषयमा तयारी गरेका छौँ, तर हिजो त्यो तयारी गरेको विषयहरू लागू गर्न पाइएन। मैले जम्मा 9 महिना स्वास्थ्य मन्त्री भएर काम गर्ने मौका पाएको हुँ। मैले आफूले सोचेको कुरा, मैले आफूले जिम्मा लिने कुरा भनेको त्यही 9 महिनाको मन्त्रालय चलाउँदाखेरिको मात्रै रह्यो। तर हिजो स्वास्थ्य मन्त्रालय चलाउँदै गर्दाखेरिको जसरी चलाउने एउटा मौका पाएँ, आज देश चलाउने मौका पाउँदै गर्दा तिनै प्रणाली निर्माण गर्यो भने टिक्दो रहेछ नि त, प्रणाली निर्माण गर्यो भने टिक्दो रहेनछ। स्वास्थ्य बिमाको कार्यक्रम मैले सुरु गरेर आएँ, तर त्यसको प्रणाली सुदृढ नबनाइदिएको हुनाले गर्दा आज स्वास्थ्य बिमाको कार्यक्रम कोल्याप्स हुने अवस्थामा पुगेको छ। तर प्रणाली ठिक बनाएको भए आज स्वास्थ्य बिमाको त्यही कार्यक्रम कहाँ पुगिसकेको हुन्थ्यो 8-10 वर्षमा? मैले देखेको सपना कि एउटा नेपाली नागरिकले आयको आधारमा वर्षको थोरै पैसा तिर्छ, कसैलाई रोग नलागोस्, तर जुनसुकै रोग लागेर अस्पतालको बेडमा सुत्दै गर्दा पनि खल्तीबाट बिमाको कार्ड टेबलमा राखिसकेपछि 1 रुपियाँको पनि बिल नतिरिकन घर फर्कन्छ भन्ने सोच राखेर बनाएको स्वास्थ्य बिमाको कार्यक्रम बन्छ फेरि। तर अहिले किन कोल्याप्स हुन लागेको छ? किन हामी कसैले पनि प्रणाली बनाउने कुरामा जोड दिइरहेका छैनौँ, सिस्टम बनाउने कुरामा जोड दिइरहेका छौँ। हामी के खोजिरहेका छौँ? जादु खोजिरहेका छौँ, चटक खोजिरहेका छौँ। एउटा मान्छे आउँछ, नेता आउँछ, मञ्चमा आउँछ, बोलिदिन्छ, हिजोका सब खराब, म असल, म गर्छु, म ठोकिदिन्छु, म बनाइदिन्छु भन्छ। ठोकेर बन्ने भए धेरै पहिला बनिसक्थ्यो। यो कांग्रेस प्रणाली बनाउने कुरामा विश्वास गर्छ। यहाँबाट बनाउने हो, यहाँबाट लिएर जाने हो। हाम्रो कुनै पनि काम समयमा सम्पन्न हुन्न। यो 5 वर्ष नेपालको यो भाष्यलाई बदल्नु हामीले। किन हाम्रो पूर्वाधार समयमा बन्दैन? चाहे त्यो फास्ट ट्र्याक रोड होस्, चाहे कपनको बाटो होस्। मैले सबभन्दा बढी दुःख पाएको छु यहाँको बाटोमा, सबभन्दा बढी गाली खाएको छु यहाँको सडकहरूमा। टेन्डर हुन्छ, 2 वर्षमा बन्नुपर्ने बाटो 5 वर्ष पनि बन्दैन। अहिले पनि हाम्रो यहाँ बक्स कलभर्टको काम अलपत्र परेर बसेको छ। किन हुन्छ यो? किन फास्ट ट्र्याक पनि समयमा भयो? किन सिँचाइको आयोजना समयमा बन्दैन? नेपालका कुनै पनि कामहरू किन समयमा सम्पन्न हुँदैन? समस्या छ। अब यसको समाधान के हो? यसको समाधान एउटा आएको छ, आएको छ, एक ठाउँमा गएको छ, आदेश दिएको छ, 5 दिनमा बनाइदिनुहोस् भने ठिक बनाइदिन्छु भने अर्को ठाउँ गएको छ, ठेक्का तोडिदिएको छ, अर्को ठाउँ गएको छ, अर्को कुरा गरिदिएको छ। यसरी बन्दैन। यसको पनि समस्या प्रणालीमा छ। हामीले यसमा काम गरेर आएका छौँ। हाम्रो पूर्वाधार समयमा नबन्ने जुन आधार छ, सरकार बनेको पहिलो 100 दिनभित्रमा कम्तीमा पनि 41वटा कानुन बदल्नुपर्छ। 41वटा कानुन, त्यो 41वटा कानुन बदल्दाखेरि मात्रै हाम्रो पूर्वाधार समयमा बन्ने कुराको आधार प्रारम्भ हुन्छ, बल्ल सुरु हुन्छ। हामी यसरी प्रणाली बनाउने ठाउँमा काम गर्न चाहन्छौँ। एउटा व्यक्ति पासपोर्टको लाइन बस्न गयो, पासपोर्ट समयमा पाउँदैन, लाइसेन्स लिन गयो लाइसेन्स समयमा पाउँदैन, नो अब्जेक्सन लेटर लिन गयो विश्वविद्यालयमा त्यो समयमा पाउँदैन। सबै ठाउँमा सर्भिस डेलिभरी जहाँ जहाँ हुन्छ, यो सबै ठाउँमा नागरिक र राज्यको बिचमा फेसलेस, कहीँ पनि सर्भिस दिने मान्छे कहीँ कतै पनि व्यक्ति उपस्थित भएर सर्भिस दिने अवस्था राखेसम्म यो भइरहेको छ, यो भइरहेको छ। व्यक्ति उपस्थित नभइकन सर्भिस लिने, पूर्ण रूपमा रियल अर्थमा त्यसलाई डिजिटाइज गर्ने यो अवस्थामा नपुर्याइकन हुन्न। कसरी गर्ने योजना बनाएर आएका छौँ, सङ्कल्प लिएर आएका छौँ। हाम्रो सबैभन्दा ठुलो मुद्दा भनेको इकोनोमीको मुद्दा हो। नेपाल यसरी चल्दैन हो, नेपाल धनी नभइकन हुँदै हुँदैन हो। नेपाल अहिले जवान छ, धनी छैन। हामीसँग पैसा छ, हेर्नुहोस्, नेपालको इतिहासमा यति धेरै पैसा कहिले पनि थिएन। यति धेरै हाम्रा केटाकेटीहरूले बाहिर गएर काम गरेर पैसा पठाएका छन्, त्यो सबलाई म सलाम गर्छु। तर पैसाको सदुपयोग गर्न जानिएको छैन। अबको यो 5 वर्ष त्यो पैसाको सदुपयोग गर्ने बेला हो। त्यसका निम्ति नेपाल खुला हुनुपर्छ। यस्तो कानुनले बन्द गरेर, यस्तो जताततै हात खुट्टा बाँधिएर कुनै पनि देशमा व्यापार व्यवसाय उद्योग धन्दा चल्दैन। देशभित्र पनि सबैले समान अवसर पाउनुपर्छ। त्यो इन्क्लुसिभ ग्रोथको कुरा नेपालभित्र पनि हुनुपर्छ। तर सँगसँगै नेपालको ग्लोबल इकोनोमीमा नेपाल अब यो 5 वर्षभित्र नेपाल बदलिनुपर्छ। 48 सालमा नेपाल खुला भयो, तर पछि हामीले बन्द गऱ्यौँ। अब नेपाललाई खुला गर्नुपर्छ। संसारभरिको लगानी गर्नका निम्ति एउटा लगानीकर्ताले अमेरिकामा बसेर, बेलायतमा बसेर, युरोपमा बसेर सोच्दै गर्दाखेरि म पाकिस्तान जाउँ कि श्रीलङ्का जाउँ कि बङ्गलादेश जाउँ कि भारत जाउँ कि चिन जाउँ कि भन्दै गर्दा म नेपाल जान्छु, किनकि नेपाल बदलिएको छ, त्यहाँको कानुन बदलिएको छ, सरकार बदलिएको छ, सोच बदलिएको छ, त्यहाँ जान्छु भन्ने ठाउँ बनाउनुपर्छ। त्यहाँको शासक राम्रो छ भनेर कोही आउँदैन, त्यहाँको नियम राम्रो छ भने बल्ल आउँछ, त्यहाँको प्रधानमन्त्रीको अनुहार हेरेर कोही आउँदैन, त्यहाँको नीति हेरेर मात्र आउँछ। कांग्रेस नीति बदल्न चाहन्छ, कांग्रेस नियम बदल्न चाहन्छ। प्रश्न आउँछ, हिजो किन गरिनस्? हिजो म गर्ने ठाउँमा थिइनँ, हिजो म प्रश्न गर्ने ठाउँमा थिएँ। हिजो मैले जे जे प्रश्न गरेर आएको हो ती प्रश्नको उत्तर मसँग छ। मैले उत्तर हुँदाहुँदै त्यो उत्तर माग्नका निम्ति प्रश्न गरेको, मैले समाधान हुँदाहुँदै समस्या किन उठाएको भने समाधान गरिदिन्छ कि भनेर उठाएको। म त्यो समाधान र उत्तरहरू बोकेर नेपाली कांग्रेस पार्टीको झन्डा बोकेर आएको छु। यो अवसर नेपाली कांग्रेस पार्टीले प्राप्त गर्ने कुराका निम्ति मेरो तपाईँहरूलाई आग्रह छ। म समय धेरै लिन्न, अब तपाईँहरू घर घर जानुपर्छ। मैले खालि आज एउटा सन्दर्भमा भनेको बदलिएको कांग्रेस के हो तपाईँले बताउनुपर्छ, बदलिएको कांग्रेसले नेपाललाई कसरी बदल्छ तपाईँहरूले बताउनुपर्छ। त्यसैले मेरो अन्त्यमा तपाईँहरूले घर घर गएर भन्दै गर्दा यदि कसैले तपाईँलाई भन्छ यो पटक म पुरानो पार्टीलाई भोट दिन्न, म नयाँलाई दिन्छु भन्छ भने तपाईँ एकछिन अडिएर उसलाई एउटा कुरा सोध्नुहोस्, पुरानो र नयाँको परिभाषा के हो? प्रत्येक कुरा पहिला नयाँ हुन्छ, समयक्रममा त्यो पुरानो हुन्छ। पुरानो र नयाँको बिचको भेद के हो? तपाईँले त्यहाँ अडिएर प्रश्न गर्नुपर्छ। यदि नयाँ नै खोजेको हो भने आजको दिनमा फागुन 21 गते चुनावको मैदानमा आउँदै गर्दा नेपालको सबैभन्दा नयाँ पार्टी माघ 6 गते अधिवेशन गरेर गगन थापालाई सभापति बनाएर आएको पार्टी कांग्रेस नेपालको सबैभन्दा नयाँ पार्टी हो। योभन्दा नयाँ पार्टी कुन चाहिँ छ? योभन्दा नयाँ पार्टी कुन चाहिँ छ? किनकि नयाँ भनेको मैले अघि भने, नयाँ भनेको अनुहार नयाँ होइन, यो बदलेर आएको पार्टी हो। पार्टीहरू रातारात जम्मा एउटा प्रयोजनका लागि, हिजोसम्म दायाँ र बायाँ फर्केको मान्छे जम्मा एउटा प्रयोजनका लागि एक ठाउँमा आएको छ। त्यो जम्मा एउटा उद्देश्य छ, चुनाव जित्ने हो। त्यही हो नयाँको परिभाषा। चुनाव जित्नको लागि हिजो कांग्रेस छोडेर आएको मान्छे पनि भए पनि भयो, एमाले छोडेर आएको मान्छे भए पनि भयो, माओवादी छोडेर आएको मान्छे भए पनि भयो, कुनै नयाँको परिभाषा के हो? नयाँको परिभाषा भनेको चुनाव जित्नु मात्रै हो। चुनाव त हिजो माओवादीले पनि जित्यो नि, नयाँ भएर जित्यो, तर त्यो होइन नि त। कमिटमेन्ट के हो? दृष्टिकोण के हो? यो प्रश्न तपाईँहरूले घर घर लिएर जानुपर्छ। नयाँ खोजेको भने यो कांग्रेस नयाँ हो, पुरानो होइन, बदलिएको कांग्रेस हो, यो भन्नुपर्छ। तपाईँहरूले घर घर गएर बताउनुपर्छ यो कांग्रेसले देश सम्हाल्छ। तपाईँले घर घर गएर बताउनुपर्छ देश सम्हाल्ने शक्ति चाहिएको छ। आगो लाउन बडो सजिलो हुन्छ। भाद्र 24 गते लाग्यो त एकै दिनमा, के बाँकी छ? खरानी भएको छ। तर बनाउनलाई सुझबुझ भएको शक्ति चाहिन्छ, बनाउनलाई होसमा काम गर्ने शक्ति चाहिन्छ, बनाउनलाई सम्हाल्ने शक्ति चाहिन्छ, धैर्यता चाहिन्छ, चेतना चाहिन्छ। यो कांग्रेससँग त्यो ऊर्जा पनि छ, यो कांग्रेससँग आँखामा सपना पनि छ, पेटमा भोक पनि छ, आगो पनि छ, यसले सम्हाल्छ। यो कुरा तपाईँहरूले घर घर गएर बताउनुपर्छ। नौजवानहरूलाई तपाईँले गएर बताउनुपर्छ, तिम्रो आवाज कसैले सुन्यो भने यो कांग्रेसले सुन्यो। त्यो जेनजी पुस्ताको साथीहरूलाई गएर बताउनुपर्छ, तिम्रो उसले सुन्यो, तिम्रो पुकारलाई, तिम्रो आह्वानलाई सुनेर बदलेर आएको छ भनेर तपाईँले घर घर गएर बताउनुपर्छ। यो कांग्रेसले देशलाई जोड्छ भन्ने कुरा तपाईँले घर घर गएर बताउनुपर्छ। यो कांग्रेससँग सुधारको एजेन्डा छ भन्ने कुरा तपाईँले घर घर गएर बताउनुपर्छ। यो कांग्रेसको कार्यकालमा एउटा पनि काण्ड नेपालले अब सुन्नु पर्दैन, नेता मुछिएको काण्ड एउटा पनि सुन्नु पर्दैन। कांग्रेसबाट प्रधानमन्त्री भएको मान्छे यो गर्यो त्यो गर्यो, यो काण्ड त्यो काण्ड एउटा पनि सुन्नु पर्दैन। तपाईँले जिम्मा लिएर बताउनुपर्छ, तपाईँले घर घर गएर बताउनुपर्छ। यो नेपाली कांग्रेसको कार्यकालमा देशले लामो समयदेखि परिवर्तनको जुन हुटुटी राखेको छ त्यो हुटुटी पुरा गर्छ भन्ने कुरा बताउनुपर्छ। यो कांग्रेसको कार्यकालमा कोही मान्छे मधेसको भएको कारणले गर्दा काठमाडौँबाट लखटिन्न भन्ने कुरा तपाईँले गएर बताउनुपर्छ। यो कांग्रेसको कार्यकालमा सिङ्गो देश सबैको लागि बराबर हुन्छ भन्ने कुरा तपाईँले बताउनुपर्छ। यो कांग्रेसको कार्यकालमा फुटपाथमा व्यवसाय गर्ने मान्छे होस् कि एउटा विदेशबाट अरबौँ रुपियाँ ल्याएर नेपालमा लगानी गर्ने मान्छे होस्, राज्यले दुवैलाई न्याय गर्छ भन्ने कुरा तपाईँले बताउन सक्नुपर्छ। यो कांग्रेसले नेतृत्व गरेको नेपालमा ती नौजवानहरूले नेपालभित्रै काम गर्ने अवसर प्राप्त गर्छन् भन्ने कुरा बताउनुपर्छ। कतार र मलेसिया गएका केटा र केटीहरूलाई नेपाल फर्कने अवसर यसले सृजना गर्छ, किनकि अघि सचिनले भनेको जस्तो सरकार आफैले बनाउने होइन, सरकारले हाइवे बनाउने हो, गाडी व्यक्तिहरूले कुदाउँछन्, त्यो हाइवे सरकारले बनाउँछ, जहाँ व्यक्तिहरूले गाडी कुदाउँछन् त्यो गाडीले नयाँ अवसर सृजना गर्छ भन्ने कुरा तपाईँले गएर बताउनुपर्छ। हिजो राणाकालमा प्रश्न गर्न पाइँदैन, प्रश्न गरे शिर काटिन्थ्यो। राजाको शासनमा पनि हामीले देख्यौँ प्रश्न गर्न पाइँदैन थियो। अस्ति भर्खर पनि 2074 सालपछि कम्युनिस्ट पार्टीको शासनमा पनि हामीले देख्यौँ। म यो संसदमा बसेर उठेर प्रश्न गर्दै गर्दाखेरि प्रधानमन्त्रीले प्रश्न गर्ने भाइ भनेर हकारेर बसाएको म सम्झन्छु, प्रश्न गर्न पाइँदैन थियो। हिजो त निर्वाचित भएर आएको शासकहरूलाई प्रश्न गर्न पाइँदैन थियो, अहिले त निर्वाचन हुनुभन्दा पहिला नै प्रश्न गर्न पाइन्न, केवल अनुहार हेर्न मात्र पाइन्छ, प्रश्न गर्न पाइन्न। हामीले कस्तो समाज बनाउने हो? यहाँ सवाल नयाँ र पुरानोको होइन, यहाँ सवाल कम्युनिस्ट र कांग्रेसको होइन, यहाँ सवाल नेपाली समाजलाई थप खुला बनाउने कि नबनाउने, डरवक्त मुक्त बनाउने कि नबनाउने, प्रश्न शासकलाई प्रश्न गर्न पाइने बनाउने कि नबनाउने, शासकलाई सेवक बनाउने कि नबनाउने, शासकलाई मालिक बनाउने कि सेवक बनाउने भन्ने हाम्रो अगाडिको प्रश्न हो। यो प्रश्नमा को कहाँनिर उभिन्छ त्यो महत्त्वपूर्ण कुरा हो। यो विषय लिएर तपाईँहरू तल तलसम्म जानुपर्नेछ। नेपाली कांग्रेस पार्टीका कर्मठ साथीहरू यहाँ हुनुहुन्छ, तल्लो भुइँ तहमा गर्ने फुट सोल्जर्सहरू यहाँ हुनुहुन्छ। मैले तपाईँहरूलाई यही अनुरोध गरेँ। अन्त्यमा म एक दुई दिन काठमाडौँ रहन्छु, यहाँ घोषणापत्रको कामहरू टुङ्ग्याउनु पर्नेछ। त्यसपछि म पश्चिम जान्छु, त्यसपछि म पूर्व जान्छु, त्यसपछि मधेसका केही फेरि थप जिल्लाहरू जान्छु, त्यसपछि केही समय फेरि म आफ्नो नयाँ निर्वाचन क्षेत्रमा जान्छु। मेरो नयाँ निर्वाचन क्षेत्र मेरो लागि बिल्कुलै नयाँ ठाउँ हो, तर म जाँदै गर्दाखेरि मनमा केही संशय बोकेर गएको थिएँ। फर्कँदै गर्दाखेरि यति धेरै ठुलो भरोसा दिएर त्यहाँको साथीहरूले पठाउनु भएको, जानुहोस् सबैतिर जानुहोस्, हामीसँग भनेर पठाउनु भएको छ। तपाईँहरू थुप्रैले सर्लाहीको क्षेत्र नम्बर 4 आउँछु भनेर मलाई भन्नुभएको छ, त्यहाँ आउँछु भन्नुभएको छ। अहिले नआइदिनु होला, पछि जितिसकेपछि मसँग घुम्न तपाईँहरूलाई म लिएर जान्छु। अहिले तपाईँहरू यहीँ बसिदिनुपर्छ, यहीँ मिहिनेत गरिदिनुपर्छ, तपाईँहरूले घर घर गाउँ गाउँ गइदिनुपर्छ। मैले अघि भने मेरो लागि कांग्रेसको सभापति हुने कुरा यो खुसी तपाईँहरूसँग सेयर गर्न चाहन्छु। यो यसमा सबैभन्दा बढी हक तपाईँको छ। मेरो हृदय, मेरो घर, मेरो आँगन जसरी हिजो तपाईँको लागि खुला थियो त्योभन्दा बढी अझै यो अब अगाडिको दिनमा अझै बढी खुला हुन्छ। म कहीँ पनि तपाईँलाई म टाढा भएको एक ठाउँमा पनि फिल हुन दिन्न। हिजो हामीसँगै थियो, अहिले त टाढा गयो भन्ने कहीँ फिल हुन दिन्न। म अझै बढी ध्यान दिएर यसमा काम गर्छु। मलाई एउटै कुरा तपाईँले गरिदिनुपर्छ, जसरी हिजो मलाई माया गरेर निर्वाचित गरेर पठाउनु भयो, त्यसै गरिकन तपाईँले यो पटक सचिनलाई पनि निर्वाचित गरेर मसँग पालो पठाउनुपर्छ। अरू बाँकी रहेको काम, तपाईँहरूसँग बाँकी रहेको काम, भोलिको स्थानीय निर्वाचन छ, प्रदेशको निर्वाचन छ, नगरपालिका छ, भोलि अरू अवसरहरू छ, पार्टीका एक से एक साथीहरू हुनुहुन्छ जसले त्यो ठाउँहरूमा अवसर प्राप्त गर्नुपर्नेछ। ती कुराहरूमा मबाट चुक हुँदैन। मैले सबैतिर दृष्टि पुऱ्याएर यी कामहरू मैले गर्छु। यो यात्रामा तपाईँहरूले जुन साथ दिनुभएको छ, मेरो लागि मेरो अभिभावक बनेर, मेरो साथी बनेर फेरि एकपटक तपाईँहरूलाई नमन गर्दै अगाडिको यात्रामा पनि यस्तै साथ रहन्छ भन्ने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।